श्रमस्वीकृति लिएर वैदेशिक रोजगारीमा जाने कामदारले अधिकतम 2500 रुपैयाँ कामदार कल्याणकारी कोषमा जम्मा गर्नुपर्ने कानुनी व्यवस्था छ। कामदार कल्याणकारी कोषको नाम दिएको कोषमा हाल 5 अर्ब रुपैयाँ जम्मा भएको छ।
सबै कामदार दाजुभाइ दिदीबहिनीहरूले जुन 1500 2500 पैसा चाहिँ बुझाउनुहुन्छ, त्यो पैसा जम्मा हुने हो हैन। त्यो पैसा मात्रै होइन, हाम्रो त अब स्वास्थ्य व्यवसायीहरूको नवीकरण शुल्क छ, तपाईँको चाहिँ यो ओरिएन्टेसन अभिमुखीकरण तालिम व्यवसायीहरूले सङ्कलन त्यो राख्छन्, अनि तपाईँको चाहिँ यो वैदेशिक रोजगार व्यवसायीहरूको धरौटीबाट प्राप्त हुने ब्याजहरू हुन्छ। यहाँ कामदार दाजुभाइको मात्रै होइन, यो सबैको चाहिँ सङ्कलन भएपछि पाउने 5 अर्ब हाराहारी त्यो पैसा चाहिँ कल्याणकारी कोषमा छ।
कल्याणकारी कोषमा जम्मा भएका रकम 6वटा शीर्षकमा खर्च गर्नुपर्ने हुन्छ। कामदारको उद्धार, मृत्यु भएमा शव ल्याउन खर्च, परिवारलाई दिने क्षतिपूर्ति, बिरामी भए औषधि उपचार, वैदेशिक रोजगारीमा जानेहरूलाई तालिम र प्रबन्धनका लागि कोषको रकम खर्च हुन्छ। यो विषयमा कामदारहरू भने अनभिज्ञ छन्। बिरामी भएर औषधि सेवन गर्न समेत तलब नै कुर्नुपर्ने अवस्था रहेको कामदारहरू बताउँछन्।
समयमा आउन भ्याइँदैन रुममा, अब कम्पनीको काम गर्नै पर्यो, अनि आएर खाना बनाएर खान भ्याइँदैन, बाहिरको कचर पचर खायो बिमारी भइन्छ, रुममा एसीको तापक्रमहरू मिल्दैन। हामी नेपाली दाजुभाइहरूलाई, अब हामी नेपालमा बसिरहेका मान्छेहरूलाई यहाँ आएर तापक्रम मिल्दैन, अनि हामीलाई धेरै बिमारी यताउता समस्याहरू देखा परिरहेको छ।
वैदेशिक रोजगार बोर्डले भने श्रमस्वीकृति लिएर विदेश गएपछि समस्या परे श्रम मन्त्रालयको कल सेन्टरमा फोन गर्न आग्रह गरेको छ।
जुन पीडित कामदार छ स्वयंले चाहिँ हाम्रो नियोगमा गएर सम्पर्क गरेर निवेदन दिनु पर्यो वा नेपालको हकमा त्यो कामदारको परिवारको सदस्यले बोर्डमा आएर निवेदन दिनु पर्यो। किनभने त्यो नभइकन त हामीलाई जानकारी हुँदैन को कहाँ के छ अवस्था भनेर हैन। अब तपाईँले भन्नुहुन्छ भने कामदार वैदेशिक रोजगारको क्रममा कोही कामदारको मृत्यु भयो भने उसको परिवारको सदस्यलाई हामीले 7 लाखको दरले, वैदेशिक रोजगारीको क्रममा अङ्गभङ्ग भयो भने त्यो चाहिँ 7 लाखको 3%देखि 7 लाखसम्म हैन। त्यसरी 7 लाख पाउने मृत्यु भएका अङ्गभङ्ग भएका कामदार दाजुभाइ दिदीबहिनीका बालबच्चाहरूलाई तपाईँको छात्रवृत्ति।
आर्थिक वर्ष 2075-76 मा कामदार कल्याणकारी कोषबाट 62 करोड 36 लाख 54 हजार 88 रुपैयाँ खर्च भएको छ। यो रकम विदेशमा मृत्यु भएका कामदारको शव ल्याउन, मृतकका परिवारलाई क्षतिपूर्ति रकम दिन, अङ्गभङ्ग र बिरामी भएका कामदारलाई सहयोग गर्न, अल्पत्र परेका कामदारलाई नेपाल फर्कनको लागि हवाई टिकट खरिद गर्न र अभिमुखीकरण तालिम दिँदा खर्च भएको वैदेशिक रोजगार बोर्डले जनाएको छ। क्यामेरामा गोपाल पङ्गेनीका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।